किन धमाधम बन्द हुँदैछन् व्यावसायिक सटर? रातमा हुने दुर्घटना रोक्न ललितपुरका सबै सडकमा बत्ती बाल्छौँ, चिरीबाबु महर्जनको भनाई। टिकटकले सामाजिक रोग र महामारी फैलायो, नेपालमा काम गर्नै नदिने प्रविधिका मान्छे छन्, कुलमान घिसिङको भनाई। मिसन 84 भन्दै आएका ओली र लामिछानेले गर्न थाले मध्यावधिको चर्चा। गठबन्धनको छेस्काले अड्याएको अहिलेको सरकार आफै ढल्न सक्छ, ओलीको भनाई। ओलीको भाषण सुनेपछि सर्वसाधारण भन्छन् भोट माग्ने अर्को बहाना। डडेलधुरा पुगेर जय नेपाल भन्दै ओलीले गरे देउबालाई फोन। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी शिक्षण केन्द्र बनाएर नेवी सङ्घले हस्तान्तरण गर्यो। अस्थायी आवास बनाउन 5 अर्ब लाग्ने अनुमान। पुनर्निर्माणका लागि विदेशी सहयोग खोजिने। पेट्रोल र डिजेलको मूल्य घट्यो। जलन सम्बन्धी एकीकृत कानुन बनाउन पहल गरौँ, सांसदहरूको यस्तो प्रतिबद्धता। पार्टीमा क्रियाशील रहेको भन्दै वीर अस्पतालका निर्देशक विरुद्ध उजुरी। $1 बिलियन क्षतिपूर्ति माग गर्दै रोनाल्डोमाथि मुद्दा। मलाई अफर आउने फिल्म पुरानै ढाँचाका भए खेल्नका लागि खेल्दिन, राजेश हमाल। विज्ञापन नदिने कम्पनीलाई एलन मस्कको अश्लील गाली। भारतमा शङ्कास्पद आयुर्वेद औषधि खाँदा 5 व्यक्तिको मृत्यु, 50 जनालाई बिक्री गरिएको खुलासा। एसियन हाइवे 6 लेनमा विस्तार हुँदै पूर्व पश्चिम राजमार्ग, काम सुस्त हुँदा यात्रुलाई शास्ति। सिराहाका 9 नेपाली मजदुरको भारतको लेटर मिलमा बन्धक, काममा लैजाने एजेन्ट सम्पर्कविहीन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार आफै ढल्न सक्ने बताएका छन्। गठबन्धनका छेस्का अड्याएर सरकार बनेकाले जुन कुनै समयमा ढल्न सक्ने ओलीले बताए। यो सरकार कुनै समय आफै पनि ढल्न सक्छ, यो कुनै खुट्टा भएको सरकार नै होइन। डडेलधुरामा शुक्रबार भएको कार्यक्रममा अध्यक्ष ओलीले भने यो त गठबन्धनको छेस्का टेकाएर अड्याएको सरकार हो। अहिलेको सरकारको कुनै सिद्धान्त, नीति र कार्यक्रम नभएको ओलीले बताए। यो सरकार माओवादीको नीति र प्रचण्ड पथमा हिँड्न खोजेको छ तर सकिराखेको छैन। ओलीले भने काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। उनले प्रतिगामी तत्त्वहरू फेरि गणतन्त्र फेरि राजतन्त्र ल्याउँछु भनेर हिँडेको बताए। प्रतिगामी तत्त्वहरू मरेको राजतन्त्र चिहान खनेर फेरि राजतन्त्र ल्याउँछु भनेर कुदेका छन् भूतप्रेतवादी तत्त्वहरू, अध्यक्ष ओलीले भने। देशपछि हट्न सक्दैन, अघि बढ्छ। जनताको सार्वभौम सत्ता व्यक्ति र परिवारमा केन्द्रित हुन सक्दैन। जनताका कुरा सुन्न पार्टीले सङ्कल्प यात्रा सुरु गरेको उनले बताए। त्यस्तै नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। बिहिबार मध्यराति 1 बजेदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य घटाएको हो। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ मूल्य घटेको छ। एलपी ग्यासको मूल्य भने यथावत छ। नयाँ मूल्य अनुसार 4 आली विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोको 15 किलोमिटर क्षेत्रमा पेट्रोलको 167 रुपियाँ 50 पैसा पर्नेछ। सुर्खेत र दाङ क्षेत्रमा 169 रुपियाँ तथा काठमाडौँ, पोखरा र दिपायल डिपोको 15 किलोमिटर क्षेत्रमा 1 लिटर पेट्रोलका लागि 170 रुपियाँ पर्नेछ। डिजल र मट्टीतेल भने क्रमशः 157 रुपियाँ 50 पैसा, त्यस्तै 159 रुपियाँ र 160 रुपियाँ पर्नेछ। एलपी ग्यासको मूल्य प्रति सिलिन्डर देशभर 1895 रुपियाँ नै कायम रहेको निगमले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटकबाट नेपाली समाजमा सामाजिक रोग र महामारी फैलाएको दावी गरेका छन्। सर्वोच्च अदालतमा दर्ता भएका 16वटा रिट निवेदकहरूको एकमुष्ट जवाफ लेख्दै प्रधानमन्त्री प्रचण्डले टिकटकका कारण नेपाली समाजमा प्रविधिगत प्रदूषण बढ्दै गएको र यो नियन्त्रण गर्न आवश्यक रहेको उनले दावी गरेका छन्। लिखित जवाफमा प्रधानमन्त्री दाहालले भनेका छन्, टिकटकको सकारात्मकताका साथै नकारात्मक पनि प्रयोग भइरहेको देखिएकाले यो सामाजिक रोग तथा महामारीका रूपमा फैलिँदै गई प्रविधिगत प्रदूषण बढ्दै गएको हुँदा यसका समग्र नकारात्मक पक्षबाट समाज र समग्र राष्ट्रलाई नै सुरक्षित गरी बहुसङ्ख्यक नागरिकको हित संरक्षण गर्ने अभिप्रायले यसको प्रयोगमा रोक लगाउने गरी निर्णय भएको हो। टिकटकबाट नेपाली समाजमा सद्भाव बिथोलेको, घृणा फैलाएको, सामाजिक सहिष्णुतामा आँच आउने अभिव्यक्तिहरू आएको, अश्लील सामग्री सेयर गर्ने, भ्रम फैलाउने क्रम बढेको प्रधानमन्त्रीको दावी रहेको छ। उनले व्यक्तिगत मानवर्धन गर्ने बदलाको भावनाबाट प्रेरित भएर आवेशपूर्ण अभिव्यक्तिहरू पोस्ट गर्ने लगायतका विकृति बढेकाले प्रतिबन्ध लगाउनु परेको दावी गरेका हुन्। त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले रात्रिकालीन दुर्घटना न्यूनीकरणका लागि कुसुन्ती र धोबीघाट क्षेत्रमा बत्ती बाल्न 10 दिनभित्र टेन्डर आह्वान गर्ने बताएका छन्। बिहिबार साँझ ललितपुर महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट सडक बत्ती लाइट उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कुसुन्ती क्षेत्रमा बत्ती नभएकै कारण अहिलेसम्म 24 जनाको निधन भइसकेको र धोबीघाट क्षेत्रमा 34 जनाको ज्यान गइसकेकाले अब 10 दिनभित्र बत्ती बाल्नको लागि टेन्डर आह्वान गर्ने बताएका हुन्। उनले उज्यालो अभावकै कारण अकालमा ज्यान गुमाउनु पर्ने कुराको अन्त्य गर्न महानगर लागि परेको बताए। उनले महानगर क्षेत्रकै 7.9 किलोमिटर चक्रपथमा बत्ती बालिसकेपछि बत्ती नभएको कारणले दुर्घटना नहुने बताए। मेयर महर्जनले सडकमा स्मार्ट लाइटका लागि महानगरले यस वर्ष 3 करोड रुपियाँ बजेट विनियोजन गरेको र 1 करोड 20 लाख विद्युत प्राधिकरणको सहयोग हुँदा कुल 4 करोड 20 लाख रुपियाँ बत्ती बाल्नका लागि छुट्याइएको उनले बताए। उनले 2 वर्षको काम सकिसकेपछि ललितपुर महानगरपालिकामा उज्यालो हुने बताएका छन्। त्यस्तै विराटनगर महानगरपालिका र नेपाल विद्युत प्राधिकरणले एक अर्कालाई भुक्तानी तिर्न ताकेता गरेका छन्। विद्युत महसुल तिर्न बाँकी रहेको भन्दै विद्युत प्राधिकरणले महानगरपालिकाको 3वटा वडाका सडक बत्तीको लाइट काटेको थियो। लगत्तै पत्र लेखेर महानगरपालिकाले सम्पत्ति कर र बिजुलीको पोलको भाडा तिर्न ताकेता गरेको हो। विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका अनुसार महानगरपालिकाले सडक बत्तीको मात्रै 8 करोड 66 लाख 8,707 रुपियाँ तिर्न बाँकी छ। गत 21 असोजमा बक्यौता तिर्नका लागि प्राधिकरणले गोरखापत्रमा 45 दिने सूचना निकालेको थियो। सडक बत्तीको बक्यौता नतिरेको भन्दै प्राधिकरणले महानगरका 3वटा वडाका सडक बत्तीको विद्युत काटेको प्राधिकरणको विराटनगर वितरण केन्द्रका प्रमुख सरोज कुमार शाहले बताएका छन्। बुधबार प्राधिकरणले काटेको बिजुली महानगरले फेरि जोडेको थियो। प्राधिकरणबाट बक्यौता तिर्न दबाव आएपछि महानगरपालिकाले बिहिबार विद्युत प्राधिकरणलाई पत्र लेख्दै सम्पत्ति र महानगरभित्र रहेका बिजुलीको पोलको भाडा तिर्न आग्रह गरेको छ। महानगरपालिकाले बिजुलीको खम्बा इन्टरनेट सेवा प्रदायकलाई दिए बापत भएको आम्दानीको 10% बहाल कर तिर्न पनि आग्रह गरेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा काम गर्न नदिने प्रविधि र व्यक्ति बढेको बताएका छन्। बिहिबार ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट सडक बत्ती उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशमा यस्तो स्थिति बन्नु दुर्भाग्यपूर्ण भएको पनि बताए। उनले एउटा रुख काट्न नसकेर एक वर्षसम्म राष्ट्रिय महत्त्वको अप्पर वरुण 1061 मेगावाटको योजना अल्पत्र परिरहेको बताए। उनले एक वर्षसम्म अनुमति नदिई काम गर्न नदिने प्रविधिबाट देश बन्न नसक्ने पनि बताए। नेपालमा काम गर्न नदिने प्रविधि र व्यक्ति बढ्यो। सबैले नेगेटिभ मात्रै कुरा गर्ने हो भने काम कसले गर्ने? पोजिटिभ कुरा कतै पनि नआउने भयो। यो स्थिति आउनु दुर्भाग्यपूर्ण हो। मैले पीडा बोलेको हो। जता पनि समस्या छ। तराईमा गयो ट्रान्समिसन लाइनको समस्या, यी नजिकै ट्रान्समिसन लाइनको समस्या, लप्सीफेदीमा मेरो विरुद्धमा नारा लगाइरहेको छ, कसरी काम गर्ने? उनले भने बलले काम नै गर्न दिँदैन। एउटा रुख काट्न नसकेर मैले एक वर्षसम्म एउटा रुख काट्न नदिएर राष्ट्रिय महत्त्वको ठुलो योजना अप्पर वरुण 1061 मेगावाटको बाटोको काम एक वर्षसम्म रोकेर बसेको छ। यस्तो स्थितिले देश बन्छ बन्दैन। निर्देशक घिसिङले काठमाडौँ उपत्यकामा तार भूमिगत गर्ने कुरामा सडक विभागले अनुमति नदिँदा सबै काम ठप्प भएको बताएका छन्। त्यस्तै यतिबेला उपत्यकासहित देशभरका व्यापारिक सटरहरू धमाधम बन्द भइरहेको देख्न सकिन्छ। यसअघि भरिभराउ भरिएका सटरहरू समेत यतिबेला टुलेन लेखेर राखेको देखिन्छ। यसको मुख्य कारण व्यापार नहुँदा व्यवसायीहरू पलायन हुँदै जानु रहेको स्वयं व्यवसायीहरू बताउँछन्। लत्ता कपडा, जुत्ता कपडा, विद्युतीय वस्तु लगायत सबैजसो वस्तुको थोक बजारका रूपमा लिइने न्यू रोड क्षेत्रमा समेत आर्थिक मन्दीको प्रभाव परेको छ। यो क्षेत्रलाई देशकै सबैभन्दा ठूलो थोक बजारका रूपमा लिइन्छ। चीन र भारतबाट वस्तु आयात गर्नेहरूले यहीँ गोदाम राख्छन् र देशभर वस्तुको आपूर्ति गर्दै आइरहेका छन्। न्यू रोड, बटुटोल, महाबौद्ध, असन, इन्द्रचोक लगायतका क्षेत्रमा समेत आर्थिक मन्दीको असर देखिन्छ। न्यू रोड क्षेत्रमा व्यापारीका रूपमा स्थापित नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल पछिल्लो समय देशभर 30% भन्दा बढी सटर खाली भइरहेको बताउँदछन्। हामीसँगको कुराकानीमा कटुवाल भन्छन्, व्यवसाय सञ्चालनका लागि लिएको ऋण तिर्न नसक्दा सटर बन्द वा पेसा परिवर्तन भइरहेको छ। त्यस्तै केपी ओली र रवि लामिछाने मध्ये कसले पहिला मिसन 84 शब्दोच्चारण गर्यो ठ्याक्कै थाहा छैन, तर यी दुई नेताहरूबीच पछिल्ला दिनमा अनौठो संयोग भेटिएको छ। मध्यावधि चुनाव चर्चाको संविधानले सजिलै नदिने अनि जारी सत्ता समीकरण भत्काउन समेत असहज अवस्थामा यी दुवै प्रतिपक्षी नेताले मध्यावधिको कुरा गर्न आआफ्ना दलको केन्द्रीय समिति बैठक जस्तो महत्त्वपूर्ण थलो रोजेका छन्। एमाले अध्यक्ष ओलीले अघिल्लो साता पार्टीको छैटौं केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा अकस्मात मध्यावधि चुनावको प्रसङ्ग निकाल्दा सहभागीहरू छक्क परेका थिए। पार्टी मुख्यालय च्यासलमा 6 मङ्सिरमा ओलीले भनेका थिए, देशमा जुन खाले राजनीतिक, सांस्कृतिक र आर्थिक विचलन बढ्यो त्यसलाई हेर्ने हो भने हामी मिसन 84 भन्दै ठुलो ठुलो हेर्दै बस्ने कुरा आउँदैन। ओलीकै लोलीमा बोली मिसाउँदै संसदको चौथो ठुलो दल रासपाका सभापति रवि लामिछानेले बुधबार राति महोत्तरीमा मध्यावधि चुनावको प्रसङ्ग कोट्याए। लामिछानेले बैठकमा भनेका थिए, हामीले मिसन 84कै तयारी गर्ने हो, तर ठुला भनिने दलहरूभित्र लडाकु सुरु भएको छ। यिनीहरूले झगडाका क्रममा आफ्ना दल नै फुटाउन सक्छन्। परिस्थितिले बिचैमा मध्यावधिमा पुर्याउन सक्छ, तयार बसौँ। लामिछानेले पुराना दलहरूले 81, 82, 83 साल ठिकै काम देखाउन सके भने आफूहरूलाई प्रतिपक्षमा बस्न अप्ठ्यारो नहुने दाबी गर्दै रहे पनि बेथिति बढ्दै गए मिसन 84को नारा फेरिन सक्ने धारणा राखेका थिए। त्यस्तै बैतडीको दशरथचन्द नगरपालिका 9 को लोडासौका दशरथ ओड 61 वर्षका बुढा भए। 10 वर्षको हुँदा आमा बुवा गुमाएका उनले अध्ययन गर्न पाएनन्। 16 वर्षको कलिलो उमेरमा भारत पसेका ओडले आफ्नो जीवनको ऊर्जावान 40 वर्ष भारतमै बिताए। सुरुवातका दिनमा होटल तथा रेस्टुरेन्टमा ज्यालादारी गरेका ओड उतै सेक्युरिटी गार्डको रूपमा काम गरेर 40 वर्ष बितेको पत्तै नलागेको बताउँछन्। उनै ओड बिहिबार बैतडीको गोठाला पानीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्न आएका थिए। बिहिबार एमाले सुरु गरेको झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा अन्तर्गत सदरमुकाम गोठाला पानीमा आयोजना गरिएको जनसभामा भेटिएका ओड निराश देखिए। सङ्घीयता आएपछि देशमा विकास र रोजगारी आउँछ भन्ने सुनेर गाउँ फर्किएको थिएँ, तर त्यो विकास कहिले देख्न पाइने हो थाहा छैन, उनले भने। स्वदेश फर्किएपछि शीर्ष तहका नेताको भाषण प्रत्यक्ष रूपमा पहिलो पटक सुनेको बताउने उनी अबको नयाँ पुस्ताले देशमै रोजगारी, राम्रो शिक्षा दीक्षा पाउनुपर्ने बताउँछन्। हाम्रो पुस्ताले त अर्काको देशमा दुःख गरेर जिन्दगी बितायौँ, तर अबको पुस्तालाई देशमै काम गर्ने वातावरण मिलाउनु पर्छ नि, दशरथले भने। एक अर्कालाई गाली गरेर यिनीहरू हामी जनतालाई समेत लडाएर फाइदा लिन्छन्, बडु भन्छन्। ओलीको यो अभियान ल्याएको पनि भोटकै लागि हुनुपर्छ। भोट माग्न अनेकन आश्वासन बाँड्छन्, यिनीहरूबाट अब पार लाग्दैन, विकल्प जरुरी भइसक्यो, उनले भनेका छन्। त्यस्तै वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेल नेकपा एमालेमा क्रियाशील रहेको भन्दै कारबाहीका लागि निर्वाचन आयोगमा उजुरी परेको छ। आयोगले उक्त उजुरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउँदै आवश्यक कारबाही गर्न भनेको छ। आयोगले 7 मङ्सिरमा स्वास्थ्य मन्त्रालयलाई लेखेको पत्रमा पौडेल एमालेमा क्रियाशील रहेको र उक्त पार्टीको जनसङ्गठनको महासचिव रहेको भनी उजुरी आएको उल्लेख गरिएको छ। पत्रमा अगाडि भनिएको छ, नेत सन्तोष पौडेल स्वास्थ्य सेवामा कार्यरत कर्मचारी रही हाल वीर अस्पतालको निर्देशकको पदमा कार्यरत रहेको भन्ने जानकारी प्राप्त हुन आएकाले संलग्न उजुरी यसै साथ संलग्न गरी आवश्यक कायार्थ पठाइएको बेहोरा अनुरोध छ। त्यस्तै सुराहाका 9 नेपाली मजदुरलाई भारतमा रोजगारीका नाममा बन्धक बनाएर राखिएको छ। केही भने भागेर घर फर्किन सफल भएका छन्। भारतको पन्जाब स्थित राइस मिलमा मासिक 20,000 भारतीय रुपैयाँ पारिश्रमिक सहित खाने बस्ने सुविधा दिने शर्तमा सिराहाकै सुखीपुर नगरपालिका 10 का 40 वर्षीय विजय मञ्जलले गत भदौ पहिलो साता 21 जनालाई त्यसतर्फ लगेका थिए। पीडित परिवारका अनुसार दैनिक 12 घण्टा काम गर्नुपर्ने भन्दै लगिएका उनीहरूलाई 18 घण्टाभन्दा बढी काम लगाउनुका साथै यातना समेत दिन थालेपछि केही मजदुर भागेर घर फर्किएका छन्। अझै 9 जना बन्धक सरह रहेर काममा जोतिनु परेको जानकारी घर फर्किएका मजदुरहरूले दिएका छन्। त्यस्तै नेपाल विद्यार्थी सङ्घले भूकम्प प्रभावित क्षेत्रमा अस्थायी शिक्षण केन्द्र बनाएर हस्तान्तरण गरेको छ। भूकम्पले क्षतिग्रस्त जाजरकोट स्थित श्री भेरी त्रिवेणी माध्यमिक विद्यालयका लागि नेवी सङ्घले 6 कोठे अस्थायी भवन बनाएको छ। नेवी सङ्घले भूकम्प प्रभावित क्षेत्रका 2 विद्यालयले पूर्ण रूपमा बनाउने प्रतिबद्धता गरेको छ। सङ्घका अध्यक्ष शेर्पाले थप 2 विद्यालयको अस्थायी भवन बनाउने बताएका छन्। नेवी सङ्घले 300 थान शैक्षिक सामग्री पनि विद्यालयलाई हस्तान्तरण गरेको जनाएको छ। भूकम्पले विद्यालय भवनमा क्षति पुर्याएपछि त्यस क्षेत्रका बालबालिका खुला चौरमा कक्षा लिइरहेका छन्। प्रतिबद्धता अनुरूप पहिलो चरणमा राहत र उद्धारको काम सकेपछि पुनर्निर्माणमा जुटेका छौँ, नेवी सङ्घका अध्यक्ष शेर्पाले भनेका छन्। अस्थायी शिक्षण केन्द्र बनाउने अभियान जारी राखेका छौँ। त्यस्तै अर्को प्रसङ्ग, मध्यपहाडी लोकमार्गको महाकाली मेची यात्रामा निस्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली डडेलधुरा पुगेका छन्। बिहिबार बिहान बैतडीको झुलाघाटमा समृद्धिका लागि सङ्कल्प यात्राको उद्घाटन गरेर अघि बढेको अध्यक्ष ओलीसहितको टोली डडेलधुरा पुगेको हो। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला पुगेपछि ओलीले देउवालाई टेलिफोन सम्पर्क गरेका छन्। ओलीले देउवासँग टेलिफोनमा वार्तालाप गरिरहेको भिडियो सामाजिक सञ्जालमा साझा गरेका छन्। सुन्दर डडेलधुरा, मेरा मित्र शेरबहादुर देउवाको गृह जिल्ला यहाँ आएपछि उहाँलाई कल गरौँ भन्ने लाग्यो, ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। उनले उहाँले आफू काठमाडौँमा भए पनि डडेलधुरामा स्वागत छ भन्नुभयो। धन्यवाद शेरबहादुरजी। डडेलधुराको अमरगढीमा बास बसेका ओली शुक्रबार डोटीको सिलगढीका लागि निस्कनेछन्। डडेलधुराको अमरगढीमा ओलीले कार्यकर्ताहरूसँग भेटघाट कार्यक्रम गर्नेछन्। त्यसपछि अन्य कार्यक्रमको लागि अगाडि बढ्नेछन्। त्यस्तै सडक विस्तारको काममा ढिलाइ हुँदा पूर्व पश्चिम राजमार्ग हुँदै यात्रा गर्नेले यति बेला सिराहा र सप्तरी खण्डमा निकै शास्ति बेहोर्नु परिरहेको छ। एसियन हाइवे अन्तर्गत अहिले सिराहा र सप्तरी खण्डको पूर्व पश्चिम राजमार्गमा सडक विस्तारको काम चलिरहेको छ। कञ्चनपुर कमला सडक आयोजनाले सिराहा र सप्तरी जिल्लामा सडक विस्तारको काम अघि बढाएको हो। एसियन हाइवे मापदण्ड अनुसार नयाँ सडक निर्माणका लागि यी दुवै जिल्लामा सडकको सबैजसो पिच भत्काइएका कारण सवारी साधन गुड्दा बुङबुङती धुलो उड्ने समस्या छ। बर्खामा हिलोको समस्या बिहोरेका यात्री र स्थानीय यतिबेला धुलोको समस्या बेहोरिरहेका छन्। झन्डै 2 वर्ष अघिदेखि नै यहाँ सडक विस्तारको काम भइरहे पनि यो कहिले सकिन्छ अझै ठेगान छैन। सप्तरीको कञ्चनपुरदेखि सिराहाको कमला नदीसम्म 86 किलोमिटर सडकलाई 4 र 6 लेनमा विस्तार गर्ने काम भइरहेको छ। सबैतिर निर्माणको काम चलिरहेका कारण 86 किलोमिटर दूरी पार गर्न अहिले सवारी साधनलाई 4 देखि 5 घण्टासम्म लाग्ने गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, लिड एक्टरको हिसाबले राजेश हमालको पछिल्लो फिल्म शकुन्तला थियो। त्यही बीचमा उनले केमियो भूमिकामा रहेको फिल्म बिजुली मेसिनमा अभिनय गरे। त्यस यता 7 वर्षको ग्याप भइसकेको छ। बीचमा उनले फिल्म सत्यममा साइन गरे। त्यो फिल्मको वर्कसप पनि भयो, तर निर्माता फरार भएपछि हमालको पुनरावगमन तत्काल हुन सकेन। यस बीचमा उनलाई अन्य केही फिल्मले अफर पनि गरे। यो फिल्ममा बुवाको रोल प्रस्ताव गरिएको, तर हमालले अस्वीकार गरेको चर्चा पनि चल्यो। अभिनेता हमालले हालै फिल्म पुनरागमनबारे टिप्पणी गरेका छन्। मिडिया कुराकानीमा उनले आफूलाई अफर आउने फिल्मको रोल प्रभावकारी नभएकाले नगरेको बताएका छन्। अहिले पनि प्रशस्तै अफरहरू आउने गरेको, तर त्यस्तो अफर गर्नेलाई आफूले नभेटेको हमालले बताएका छन्। अहिले पनि फिल्ममा काम गर्दा आफूले गर्ने भूमिका प्रभावकारी होस् भन्ने चाहना आफ्नो रहेको हमालको धारणा छ। अहिले पनि काम गर्दा पुरानै ढाँचामा काम गरौँ भन्ने भएन उनले भनेका छन्। फिल्म खेल्नका लागि खेल्यो भन्ने खालको छ भने फिल्म नै खेल्दिन। उनले अहिलेको अवस्थामा यस्तो फिल्ममा काम गरेर फाइदा नहुने समेत बताएका छन्। त्यस्तै सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन 5 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले सरकारी अनुमानबारे जानकारी दिएका छन्। अस्थायी आवासका लागि 5 अर्ब चाहिन्छ। उनले समिति बैठकमा भने प्रत्येक परिवारलाई अस्थायी आवास निर्माणका लागि 50,000 दिने सरकारको निर्णय छ। गृह मन्त्रालयका अनुसार जाजरकोटमा 9,794 घरमा पूर्ण क्षति भएको छ भने 24,000 घरमा आंशिक क्षति भएको छ। रुकुम पश्चिममा 16,570 घरमा आंशिक क्षति भएको छ भने 9,961 घरमा आंशिक क्षति भएको छ। रुकुम पश्चिममा 16वटा सार्वजनिक भवनमा पूर्ण क्षति भएको छ भने 21वटा भवनमा आंशिक क्षति पुगेको छ। यसबाहेक बझाङ र सल्यानमा पनि क्षति भएको गृह मन्त्रालयले जनाएको छ। गृह सचिव भट्टराईका अनुसार भूकम्प प्रभावित क्षेत्रमा 1 अर्ब 51 करोड निकासा भइसकेको छ। दुवै जिल्लाका लागि सुरुमा 5-5 करोड र अर्को पटक 50-50 करोड पठाइएको उनले बताए। बझाङ र सल्यानका लागि समेत रकम पठाएको उल्लेख गर्दै उनले हालसम्म 1 अर्ब 51 करोड निकासा भएको जानकारी दिएका हुन्। त्यस्तै प्रतिनिधि सभा सदस्यहरूले जलन सम्बन्धी एकीकृत कानुन बनाउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार राजधानीमा जलन पीडितहरूको सहभागितामा भएको अग्निजन्य हिंसा अन्त्यका लागि बनेका कानुन र त्यसको कार्यान्वयनको अवस्था सम्बन्धी छलफलमा भाग लिँदै सांसदहरूले यस्तो प्रतिक्रिया जनाएका हुन्। एसिड सम्बन्धी कानुन बनेको छ, तर यसले अन्य जलन सम्बन्धी घटनालाई सम्बोधन नभएको विषय महसुस भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले भने जलन सम्बन्धी एकीकृत कानुनको आवश्यकता महसुस भएको छ। एसिड सम्बन्धी आक्रमणका घटना बढेको भन्दै न्यूनीकरण गर्न 2077 सालमा अध्यादेश जारी भएको थियो। उक्त अध्यादेश प्रतिस्थापन विधेयकको रूपमा संसदमा दर्ता भएर पनि कानुनमा रूपान्तरित भइसकेको छ। त्यस्तै आफ्ना भनाई तथा गतिविधिका कारण एलन मस्क बारम्बार चर्चामा आइरहन्छन्। सोसियल मिडिया प्लेटफर्म एक्समा उनले पहिलेदेखि नै विभिन्न मुद्दाहरूमा आफ्ना विचार राख्दै आएका छन्। यिनै मस्क अहिले पुनः एकपटक चर्चामा छन् एउटा अन्तर्वार्ताका कारण, जहाँ उनले एक्स प्लेटफर्ममा विज्ञापन नदिने कम्पनीहरूलाई अश्लील गाली गरेका छन्। मस्कले डिज्नी कम्पनीका सिइओलाई पनि गाली गरेका छन्। मस्कले गत 44 अर्ब डलरमा ट्विटर कम्पनी खरिद गरेका थिए। कम्पनीको स्वामित्व आफ्नो हातमा आएसँगै उनले यसको नामसँग प्लेटफर्ममा विभिन्न परिवर्तन गरे, तर ती सबैका कारण विज्ञापनदाताहरू एक्सबाट असन्तुष्ट देखिए। यद्यपि मस्क र विज्ञापनदाताहरू बीचको खिचातानी जगजाहेर नै छ।
हालै मात्र मस्क पुनः एकपटक आफ्नो भनाइलाई लिएर विवादमा आएका छन्। उनले सोसल मिडिया प्लेटफर्ममा यहुदी समुदाय विरोधी पोस्ट गरेका थिए, त्यसपछि माफी मागेका थिए। तर उनको यो विवादास्पद भनाइका कारण कैयन ब्रान्डहरू उनीसँग रिसाए। त्यस्तै भारतमा शङ्कास्पद आयुर्वेद औषधि खाँदा 5 जनाको मृत्यु, यो औषधि 50 जनालाई बिक्री गरिएको भारतको गुजरात प्रहरीले बिहिबार पछिल्लो 2 दिनमा संदिग्ध रूपमा मिसावटयुक्त आयुर्वेद रेसप सेवन गर्दा कम्तीमा 5 जनाको मृत्यु भएको बताएको छ। साथै उक्त रेसप पिएका 2 जनालाई अस्पताल लगिएको बीबीसी हिन्दीले जनाएको छ। खेडा जिल्लाका एक पसलेले कलमेगा सब अस्परिष्ट नामक आयुर्वेद सिरप करिब 50 जनालाई बिक्री गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यो घटना नाडियाद सहरको एउटा गाउँसँग सम्बन्धित रहेको बीबीसी हिन्दीले जनाएको छ। र अर्को प्रसङ्ग, पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोमाथि क्रिप्टो करेन्सी एक्सचेन्ज कम्पनी बाइनान्सले जारी गरेको क्रिप्टो टोकनको प्रचार गरेको घटनामा कारबाही माग गर्दै मुद्दा दायर गरिएको छ। रोनाल्डोमाथि घाटाको व्यापारमा लगानी गर्न प्रेरित गरेको आरोप लगाइएको छ। उनीमाथि फ्लोरिडाको अदालतमा सोमबार मुद्दा दायर गरिएको हो। रोनाल्डो जस्ता उच्च प्रोफाइल खेलाडीले क्रिप्टोको प्रचार गर्दा सुरक्षित असुरक्षित लगानीमा प्रेरित गरेको मुद्दामा दावी गरिएको छ। उनीमाथि कम्तीमा $1 बिलियन क्षतिपूर्तिको माग गरिएको छ। बाइनान्स विश्वको प्रमुख क्रिप्टो करेन्सी एक्सचेन्ज मध्ये एक हो। बाइनान्सको नन फन्जिबल टोकनलाई प्रचार गर्न रोनाल्डोले सम्झौता गरेका थिए। त्यतिबेला बाइनान्सले रोनाल्डोको लोकप्रियता र पहुँचको फाइदा उठाएर नयाँ प्रयोगकर्तालाई आकर्षित गर्ने उद्देश्य राखेको बताइएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।